तपाईँ अहिले हेर्दै हुनुहुन्छ बस्तीका आवाज। कृपया 24 घण्टा ताजा खबर हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। अहिले भर्खरै समाचार अनुसार नेपालमा थप 3 जनामा कोरोना सङ्क्रमण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सुन्नुहोस् यो खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एकै दिनमा 3 जना कोरोना सङ्क्रमित भेटिएको जनाएको छ। मन्त्रालयले शनिबार फेसबुक पेजबाट एकै दिन कोरोना सङ्क्रमित भेटिएको जानकारी गराएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नयाँ 3 जना सङ्क्रमित फेला परेको हो। उनीहरू मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय पुरुष, उत्तराखण्डबाट फर्किएका कञ्चनपुरका 41 वर्षीय पुरुष र कैलालीका 34 वर्षीय महिला रहेको मन्त्रालयले जनाएको छ। कैलालीका सङ्क्रमित महिला यसअघि कैलालीमा सङ्क्रमित भेटिएको पुरुषको आफन्त रहेको मन्त्रालयले जनाएको छ। यो सँगै पहिलो पटक नेपालभित्रै अर्को व्यक्तिमा कोरोना सङ्क्रमण भएको पनि पुष्टि भएको छ। थप 3 जना सङ्क्रमित देखिएसँगै अब नेपालमा सङ्क्रमितको सङ्ख्या 9 जना पुगेका छन्। थप जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।